सुनेर मेरो आँखा हेर्ने नबस्दा भनेर मलाई त्यस्तो नराम्रो व्यवहार गर्नुभयो। यस्तो अवस्था मान्छे क्या एक्लै एक्लै हिँड्नुभयो, त्यो पनि रोड रोटा गाडीले बाइकले हान्दा के हुन्थ्यो? ठोक्किँदै ठोक्किँदै आएर आउँछ नहेरिनु भयो। घरमा गर्लफ्रेन्ड छिन् क्यारे, गर्लफ्रेन्ड लिएर हिँड्नु भएको भए उनले हात साथ समाउँथिन्, सजिलो हुन्थ्यो होला। क्या एक्लै एक्लै हिँड्नु भएको? यसरी एक्लै एक्लै बाटै नहेरी ठोक्किँदै ठोक्किँदै हिँड्दाखेरि पछाडिबाट गाडी बाइकहरू आएर हानिदियो भने के हुन्छ? के हेरिराख्नु भएको? म पुऱ्याइदिन्छु घर, हिँड्नु। लिन्न, कुनै पनि हालतमा फिर्ता लिन्न। एक लिन्न, दुई लिन्न, तिन लिन्न, लिँदै लिन्न। तेरा गाउँको सम्पत्ति के कति छ भन्ने कुराको छानबिन गर्नलाई मैले मान्छे पठाइसकेकी छु र यहाँको सम्पत्ति विवरण पनि मैले अदालतमा पेश गरिसकेकी छु। अब तेरा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेका छु भने साथीहरू, आजको भुन्टी नयाँ भागमा के कस्तो छ त साथीहरू? अब भने साथीहरू, उता भने भुन्टी अनि सुकुमायाको व्यवहार भने साथीहरू पक्कै पनि साथीहरू भूपेन्द्रले छुट्याउन सकेका छैनन्। आखिरमा भने किन सकेनन् त साथीहरू? भुन्टी अनि सुकुमाया एउटै अनुहारका छन्, त्यसैले साथीहरू भूपेन्द्रले छुटाउनै सकेका छैनन्। पक्कै पनि साथीहरू अहिले हामीले हेर्न सकिन्छ सुकुमायाको रोल। पक्कै पनि साथीहरू भिडियो तपाईँहरू अन्तिमसम्म हेर्नुहुन्छ तर भने लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू। लाइक गरेको पैसा लाग्दैन, तपाईँहरूको एक लाइक एक कमेन्टले हामीलाई एकदमै खुसी मिल्नेछ साथीहरू। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ है त। लाइक सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सनुहोला। आजको भाग पनि एकदमै राम्रो बनेर आएको छ है त।
पर स्त्री गमनका केही प्रमाणहरू पनि अदालतमा पेश गरेर तँलाई कानुनी रूपमा डिभोर्स दिएर आफूले पाउनुपर्ने अधिकार लिएर स्वतन्त्र भएर हिँड्छु र तँ काहीँ नभए बोका अगाडि केही न केही गरेर देखाउँछु। आफ्नो नाम सुनौलो अक्षरले लेख्छु। कुरो बुझिस्?
के भइरहेको छ यो? मलाई त्यस्तो त्यस्तो भनेर हिँड्ने मान्छे अहिले म प्रति एक्कासी यसले किन माया देखाउँदैछ? म यसको आँखामा मेरो लागि पहिला जत्तिकै माया देखिरहेको छु।
हे प्रभु, के सोचिरहनु भएको भनेको? हिँड्नुका म घरमा पुर्याइन्छु।
साथीहरू भूपेन्द्र पनि छक्कै परिसकेका छन्। कहिले भने त्यही भुन्टीले भने आफूलाई भने साथीहरू एकदमै अप्ठ्यारो गाह्रो पार्थे र फेरि पनि त्यही भुन्टीले अहिले भने साथीहरू सरसहयोग गर्दैछन्। आखिरमा भने भूपेन्द्रले छुटाउनै सकेका छैनन् भुन्टी अनि सुकुमायाको भनेर। अहिले भने साथीहरू रियलकै आफ्नै श्रीमती यानि कि भुन्टीलाई भेटेका छन्। भुन्टीले पनि हिँड्नुहोस् म तपाईँलाई पुर्याइदिन्छु घर भनेका छन्। पक्कै पनि साथीहरू गएको हप्ता भने हामीले यत्तिकै समयमा हामीले देख्न सकिन्थ्यो समाप्त यानि कि साथीहरू क्रमश भएको, तर त्यहीँबाट अहिले हामीले देख्दाखेरि साथीहरू भूपेन्द्र दोधार परेका छन्। फेरि पनि भुन्टीले किन मलाई यसरी सहयोग गर्दैछन् त, आखिरमा भुन्टीले अचानक के भयो भनेर सोच्दैछन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ, भुन्टी अनि भूपेन्द्रको मिलन होस् कि साथीहरू डिभोर्स होस् त, के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
यस्तो अवस्था मान्छे राम्रोसँग ठिक नभइकन एक्लै एक्लै नहिँड्नु, रोड रोटा हिँड्नु। हुन त म पुर्याउन जाँदाखेरि घरमा भए गर्लफ्रेन्डले देख्नुभयो भने रिसाउनु होला भन्ने डर होला। म नदेखिदिउँला उहाँको अगाडि, तपाईँलाई घरको गेटमा पुर्याइदिएर म फर्किउँला। अलिअलि ठिक हुनुभयो, फेरि यसरी आँखै नहेरी ठोकिँदै हिँडेर केही घटना घट्यो भने क्या गर्नु? निको भएर फेरि यसो दादागिरी देखाउनु पर्यो नि। लु हिँड्नु, म लगिदिइहाल्छु। होइन कति हेर्नु भएको भनेको, हिँड्नु न लगिदिन्छु।
साथीहरू, भूपेन्द्र भने भुन्टीको कुरामै कुरा गर्दा र भुन्टीलाई देख्दै पनि अचम्म मानिसकेका छन्। त्यस्तो खालको स्वभाव भएको भुन्टी मलाई त्यत्रो अंश मागेको, मलाई डिभोर्स गर्न चाहने भुन्टी अहिले किन चाहिँ यसरी मलाई सहानुभूति गर्दैछन् भनेर साथीहरू पक्कै पनि भूपेन्द्र आफैमा छक्का परेका छन्। तर भने पक्कै पनि साथीहरू त्यो सबै चिज सुकुमायाको खेल थियो भने साथीहरू वास्तविक भुन्टीले भने साथीहरू के अझै पनि हामीले यहाँबाट बुझ्न सकिन्छ कि भूपेन्द्रलाई अझै पनि भुन्टीले चाहन्छन् यानि कि माया गर्छन् यानि कि डिभोर्स गर्न चाहँदैनन्। के लाग्छ साथीहरू, भुन्टी भूपेन्द्रको सम्बन्ध बिछोड भएको हेर्न चाहनुहुन्छ कि डिभोर्स भएको हेर्न चाहनुहुन्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त।
मलाई देख्नै नसकेर मेरो आँखाअगाडि नबस, जा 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 भन्दा निकाले मुन्छे। अहिले त ट्वापर हेरे हेरे हेर्नुहुन्छ त, हेर्न पर्दैन मलाई, बाटोतिर आउँछ हेरेर हिँड्नु, यसरी ठोकिँदै हिँड्नुहुन्न। ए हिँड्नु होइन हिँड्नु।
मेरो घरमा आउँदा एउटा रूप, अहिले बाटोमा मसँग भेट्दा एउटा रूप, हुँदा हुँदा सिन्दुर, पोते, चुरा, परिया चोलो सब फुकालेर सरिया भएर हिँड्न थालिएको छैन त। ल बधाई छ।
ल धन्यवाद छ, धन्यवाद छ। आफूले मान्छे फेर्दा नि केही नआउने, अब हामीले लुगा फेर्दा नि आपत्ति भयो। तपाईँलाई अब के को टेन्सन? मैले सरिया लुगा लाने, गाउँले लुगा लाई पनि तपाईँको ल्याएर लगाइदिए कि होइन क्यारे? मेरा नि मुन्छे छन्, यसो आफ्ना मुन्छेले दिए लाएँ, यसमा धेरै टाउको दुखाइरहनु पर्दैन।
पक्कै पनि साथीहरू भूपेन्द्रले पनि अझै पनि हामीलाई लाग्छ कि साथीहरू भुन्टीलाई माया गर्छन् त्यति नै साथीहरू, र भुन्टीले पनि त्यत्तिकै माया गर्छन् साथीहरू। पक्कै पनि दुवैजनाको बिछोड हुनुमा हुन त भूपेन्द्रकै गल्ती भन्ने हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू जे जस्तो भए पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त, भुन्टी भूपेन्द्र मिलन भएको हेर्न चाहनुहुन्छ कि बिछोड भएको हेर्न चाहनुहुन्छ त? पक्कै पनि यदि मिलन भएको हेर्न चाहनुहुन्छ भने सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। बिछोड भएको हेर्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला त। साथीहरू आजको भाग पनि एकदमै इन्ट्रेस्टिङ र रमाइलो छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला त।
तपाईँलाई त्यही सरिया नै मनपर्छ के अरे त? त्यही मन परेर त म गाउँलेलाई हेला गरेर हेपेर मुन्न पराएर सरिया गर्लफ्रेन्ड बनाउनु भयो। अब मैले लाउँदा चाहिँ त्यस्तो आपत्ति भयो, नाङ्गे हिँडेकी होइन, सबै लुगा लाएर पुरै भरिपूर्ण भएर छोपेर हिँडेकी हुँ क्यारे। ल अब धेरै मलाई बधाई दिएर बस्न पर्दैन, खुट्टा दुख्यो होला नि उभिँदा उभिँदा, हिँड्नु घर पुऱ्याइदिन्छु। अहिले फेरि ड्वाङ ड्वाङ ठोकिँदै हिँडेर उल्टो अर्को घाइते भएर जानु होला, गर्लफ्रेन्डलाई टेन्सन होला। हिँड्नु,
पर्दैन मलाई पुऱ्याउन घर। मैले दुःख पाएको, म मरेको हेर्ने इच्छा छैन तेरो। दिन रातको तनाव सहेर बाँच्नुभन्दा त म मर्न चाहन्छु। मलाई म बाटोमा हिँड्दा हिँड्दै गाडी बाइकले किचेर मारिदियो भने बल्ल मलाई ढुक्क हुन्थ्यो।
अलि मुख सम्हालेर बोल्नु, मुखा ज्याए त्यही नबोल्नु।
पक्कै पनि साथीहरू अझै पनि भुन्टीले भने भूपेन्द्रको बारेमा नराम्रो सोच्न सक्दैनन्। आखिरमा किन त साथीहरू हामीले यहाँबाट प्रष्ट बुझ्न सकिन्छ कि साथीहरू आखिरमा भने साथीहरू पक्कै पनि भुन्टीले भने अझै पनि भूपेन्द्रप्रति पनि एकदमै माया लगाव छ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू के लाग्छ त साथीहरू, उता भने सुकुमायाको निर्णय भनेको साथीहरू भुन्टी र भूपेन्द्रलाई अलग बनाउने सोच छ। तर भने साथीहरू तपाईँलाई के लाग्छ त, भुन्टी भूपेन्द्र अलग भएर दुवैजना खुसी भएर बाँच्न र बस्न सक्छन् या सक्दैनन् त? के लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू हामी कमेन्टहरू सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू, पछिल्लो समयमा भने साथीहरू यो सबै खेल भने सुकुमायाको हुनेछ, तर भने वास्तविक भुन्टीले भने साथीहरू अझै पनि भूपेन्द्रलाई छोड्न अनि त्याग्न मानेका छैनन् नै त।
बोल्ने नि एउटा तरिका हुन्छ नि। तपाईँ जस्तो यो संसारको सबैभन्दा भाग्यमुनि खुसी मान्छे कोही छैन झैँ लाउँछ मलाई। मान्छे दुखी त्यो बेला हुन्छ जब उसले आफूले मन पराएको मान्छेको साथ पाउँदैन। तर तपाईँले त आफूले मन पराएकी केटीको साथ पाउनु भएको। मेरो आँखा छली छली त्यो समय बिताउन जानुहुन्थ्यो। अब अहिले मेरो आँखा छलेर डराई डराई हिँड्नु पर्या छैन। मसँग छुटकारा चाहनुहुन्थ्यो, म तपाईँबाट छुट्टिसकेकी हुँ। जेरीसँग बस्न चाहनुहुन्थ्यो, जेरी घरै आएर तपाईँसँग बसेकी हो। सबै कुरो पुग्दा पनि क्या गाडीले खिचेर बाइकले खिचेर मर्न पाए ढुक्क हुन्थ्यो भन्नुहुन्छ। यस्तो नचाहिँदो कुरो चाहिँ मुखबाट ननिकाल्नु है। अब तपाईँ खुसी भएर बाँच्नुपर्छ।
साथीहरू, पक्कै पनि साथीहरू भुन्टीले भने भूपेन्द्रको खुसी अझै पनि चाहन्छन्, किनभने साथीहरू भुन्टीले भने एकदमै अथाह माया गर्छन् साथीहरू। पक्कै पनि किनभने साथीहरू भुन्टीले भने भूपेन्द्रको बारेमा भने साथीहरू नराम्रो सोचेका छैनन्। पक्कै पनि भुन्टीले भने भूपेन्द्रको खुसी चाहन्छन्, जता जे गरे पनि साथीहरू खुसी हुन्। अनि साथीहरू आफूले मन परेको मान्छेसँग तपाईँ बस्नुभएको छ, तपाईँ पक्कै पनि खुसी हुनुहुन्छ भनेर यसरी भनिरहेका छन्। वास्तवमा भन्नुपर्दाखेरि अब भने यसमा भने सुकुमाया आउँदाखेरि भने पक्कै पनि साथीहरू सुकुमायाले भुन्टी अनि भूपेन्द्रको मिलन गराइदिन सक्नेछ नै त।
म हुँदा पो तपाईँलाई कति दुःख थियो। आफूले मुनै नपराकी मुन्छेलाई माया गरेर नाटक गरेर बाँच्नु परेको थियो। अब त मुन पराकी मुन्छेसँग जीवन कटाउन तपाईँलाई कसैले रोक्दैन। अब चाँडोभन्दा चाँडो पूर्ण रूपमा निको हुनु, आफ्नो धेरै ख्याल गर्नु अनि उसँग खुसी हुनु। ल हिँड्नु घर।
होइन, तेरो नाटक के हो? मैले त बुझ्नै सकिरहेको छुइनँ।
साथीहरू पछिल्लो समयमा भने भूपेन्द्रले भने साथीहरू भुन्टी कुन र सुकुमाया कुन भनेर छुट्याउन सकेका छैनन्। आखिरमा किन त साथीहरू? किनभने साथीहरू भूपेन्द्रले अझै पनि चिन्न सकेका छैनन् भुन्टी अनि सुकुमाया को भनेर। वास्तवमै भन्नुपर्दाखेरि यो सबै चिज सुकुमायाले वास्तवमै रियलमै भन्नुपर्दाखेरि पक्कै पनि साथीहरू भुन्टी अनि भूपेन्द्रको मिलन पक्कै पनि सम्भव छ भनेर हामीले बुझ्न सकिन्छ। के लाग्छ साथीहरू तपाईँलाई आजको भाग के कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू भुन्टी अनि भूपेन्द्रको सम्बन्ध साथीहरू डिभोर्स भएको हेर्न चाहन्छ या मिलन भएको हेर्न चाहन्छ, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथीहरू पक्कै पनि यदि तपाईँहरूलाई साँच्चीकै अहिलेको भागले तपाईँहरूको मन छ भने भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला त।
घरमा एउटा व्यवहार गर्छेस्, यहाँ अहिले बाटोमा भेट्दाखेरि एउटा व्यवहार गरिरहेकी छस्। हेर, यदि तैँले मलाई माया गर्छस् भने त्यो तैँले लगाएको अंश मुद्दा फिर्ता लिन। म यो तनावमा बाँच्न सकिरहेकै छुइनँ। मैले चाहिँ यसलाई मन पराउँदिनँ।
हुन त साथीहरू भूपेन्द्रमा पनि सम्पत्तिको लोभ भने यति रहेछ कि साथीहरू आफ्नै श्रीमतीलाई डिभोर्स दिँदा पनि साथीहरू आदि अंश यानि कि साथीहरू दिन चाहेका छैनन्। सम्पत्ति भनेपछि मरी हत्या गर्ने कि साथीहरू सुकुमायाले गरेको व्यवहार भूपेन्द्रलाई सही थियो या गलत थियो त? अझै पनि साथीहरू भूपेन्द्रले भने भुन्टीलाई त्यो दिएको यानि कि अंश मुद्दा अझै पनि फिर्ता गर भनेर भनेका छन्। वास्तवमा भन्नुपर्दा साथीहरू यदि पक्कै पनि भूपेन्द्रले भुन्टीले साँचो माया गर्थे भने साथीहरू पक्कै पनि अंश र डिभोर्स दिन तयार हुन्थे। तर साथीहरू सुकुमायाले गरेको व्यवहार के सही थियो कि गलत थियो त भूपेन्द्रप्रति? मेरो विचारमा लाग्छ साथीहरू सुकुमायाले सही गरेका हुन्। र साथीहरू तपाईँहरूको विचार पनि कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको विचार हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
त्यो आफै मेरो पछि लागेकी हो। मैले बिहे गरेको श्रीमती त तँ होस्। म तँलाई मन पराउँछु, तँलाई माया गर्छु। प्लिज
डिभोर्स सिभोर्स अंश मुद्दा के के लगाएको थिएस्, त्यो सबै फिर्ता लिँदैन। हामी मिलेर बसौँ।
हेर्नु,
हो my God साथीहरू, अझै पनि हामीले भूपेन्द्रकै मुखबाट सुन्न सकिन्छ कि भुन्टीसँग अझै पनि भूपेन्द्र मिलेर बस्न चाहन्छन्। पक्कै पनि साथीहरू, उता जेरीलाई भने साथीहरू मन पराउँदैनन्। जेरी भने आफै नै भूपेन्द्रसँग टाँसिएका हुन्। के टाँसिएको कागजलाई अब कसरी मिल्काउनुपर्छ भन्ने कुरो अब के भूपेन्द्रलाई थाहा छ त? पक्कै पनि साथीहरू, पछिल्लो समयमा भने साथीहरू भूपेन्द्रले भने भुन्टीको मन भने चाहिँ एकदमै दुखाइसकेको रूपमा हामीले फेला पार्न सकिन्छ। पक्कै पनि तपाईँहरूलाई के लाग्छ त? यदि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूलाई एउटा प्रश्न छ साथीहरू, वास्तवमै भन्नुपर्दाखेरि भुन्टी अनि भूपेन्द्रको मिलन होस् या नहोस् त साथीहरू, पक्कै पनि प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
मिल्न त समाजमा मान्छे भएर जन्मिसकेपछि सबैसँग मिलेकै राम्रो हुन्छ, कसैसँग दुश्मनी गर्नु राम्रो हुँदैन। त्यही भएर एउटा समाजमा भए मान्छे नाताले म तपाईँसँग मिल्न त तयार छु, तर म तपाईँसँग सँगै बस्न सक्दिनँ। मैले तपाईँलाई धेरैपल्ट माफ गरिदिएकी हुँ। तपाईँले मेरो दाइसँग बात लाउँदा समेत मैले तपाईँलाई माफ गरेर तपाईँको सेवा गरेर बसेँ, तर तपाईँले कहिले मेरो गुण देख्नु भएन। उल्टो म माथि शङ्काको शङ्का गर्नुभयो तपाईँले। हुँदा हुँदा यस्तो बिरामी अवस्था समेत मलाई शङ्का गर्नुभयो। म
साथीहरू, हामीले पक्कै पनि भुन्टीको कुरा सबै बुझिसक्यौँ, किनभने साथीहरू भुन्टीको मन भने भूपेन्द्रप्रति एकदमै मरिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। हुन त हो पनि साथीहरू, भुन्टीले पनि साथीहरू एकदमै भूपेन्द्रले गरेको व्यवहार सहेको थिए, तर भने त्यो व्यवहार सहेको सिमाना नाघिसकेपछि साथीहरू अब भने साथीहरू मिल्न त मिल्छु तर म सँगै बस्न सक्दिनँ भनेर भनेका छन् भुन्टीले भूपेन्द्रप्रति। र यता पनि साथीहरू भुन्टीलाई असाध्यै मन पराउने मास्टर साहबले पनि साथीहरू एकदमै निहालेर हेरिरहेका छन् साथीहरू। पक्कै पनि मास्टर साहबले पनि भुन्टीलाई पनि पहिलेदेखि नै मन पराउँथे, त्यसैले त साथीहरू भुन्टीको पछि गरेका छन् साथीहरू। पक्कै पनि तपाईँहरूले फेरि पनि अर्को प्रश्न नम्बर 2 छ साथीहरू, भुन्टी भूपेन्द्रको जोडी राम्रो यानि कि या कि मास्टर साहब र भुन्टीको त साथीहरू प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। आखिरमा जोडी कसको राम्रो हुन्छ त साथीहरू। र यति भन्दै म साथीहरू भिडियोको अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म तपाईँहरू सामक्ष बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन, जहाँदेखि हेर्नु हुँदैछ जे गर्नु हुँदैछ दिन शुभ रहोस्। अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु साथीहरू। हस्त शुभ दिन।
माथि अनेक आरोप लाउनुभयो। भाउजूका आफ्नी गर्लफ्रेन्डका कुरा सुनेर मेरो आँखा हेर्ने नबस्दा भनेर मलाई त्यस्तो नराम्रो व्यवहार गर्नुभयो।